एकदमै दुर्गम दुर्गम ठाउँमा कभरेजहरू भएको छ नेपाल टेलिकमको र पछिल्लो समयमा बढ्दै गएको छ। तर त्यसमा दुई तिनवटा कुराहरू म अहिले क्लियर गर्न चाहन्छु तपाईँहरूलाई। एउटा कुरा चाहिँ नि, मेरो मन्त्रालयमा आउने सबैभन्दा बढी गुनासो 80% गुनासो नै टिपेन, फोन टिपेन, डाटा टिपेन। हुँदा हुँदा अघि भर्खर आउनुभन्दा अगाडि पनि एउटा बैतडीको के ठाउँको चाहिँ इन्डियाको सबै नेटवर्कबाट त्यताको कुराले काम गर्नुपर्छ, यता टिपेन भनेर त्यो सुन्दै आइरहेको थिएँ। भनेपछि 80% गुनासो टेलिकमसँग जोडिन्छ, त्यो स्वाभाविक पनि हो। त्यसैले हामीले कभरेजको कुराहरूमा ध्यान पुर्याउनु पर्यो। तपाईँहरूको 1200वटा टावरको किन टेन्डर भएन? 330वटा टावरको टेन्डर प्रक्रियाको कारण होइन कहाँनिर छ साइटहरू? भएका साइटहरूको मर्मतका कुराहरू कहाँनिर छौँ हामी? मर्मत सम्भार जुन तपाईँका प्रतिस्पर्धी सेवा प्रदायकले चाहिँ नि तपाईँको 2 दिनमा गर्न सक्ने, 1 दिनमा गर्न सक्ने, 7 घन्टा गर्न सक्ने, हामी 7 दिन, 15 दिन, महिना दिनमा किन गर्न सक्दैनौँ? वाइ? सक्नु पर्यो नि। मर्मत सम्भारको त्यो यो बिजनेस हो र म एउटा यसको चाहिँ तपाईँको उपभोक्ता हो, युजर हो भनेदेखि मेरो अधिकार के हुन्छ भने म तपाईँलाई टेलिफोन अथवा डेटा प्रयोग गरे बापत तपाईँलाई पैसा तिर्छु र त्यो पैसा तिरे बापत मलाई तपाईँले गुणस्तरीय सेवा र सुविधा दिनु तपाईँहरूको दायित्व हो। अरूले 2 महिनामा एउटा टावर बनाउन सक्छन्, हाम्रो 1.5 वर्षमा किन टावर बनेन? यो जवाफ त चाहिन्छ, किन बनेन? यो नेपाल टेलिकमको गुनासो सचिवको र मन्त्रीको कार्यकक्षमा आउने होइन नि। एउटा मन्त्रीले तपाईँको लागि कार्यविधि बनाउन सकोस् न, जुन अहिलेसम्म कार्यविधि बनाएको छैन, होइन? यहाँ कार्यविधि बनाएको छ
कार्यविधि
खरिदको छैन।
खरिदको, जुन
खरिदको त हामीले बनाएर फेरि मोडिफिकेसन गरेर फेरि दिने भएको।
जे होस् फाइनल भएको छैन।
फाइनल।
हामी पनि के चाहन्छौँ, त्यो खरिद कार्यविधि तपाईँको बनोस्, तपाईँले निर्णय गर्नुहोस्, तपाईँले अगाडि बढ्नु, कति गजब हुन्थ्यो होला। हुँदा हुँदा एउटा टोलमा टेलिफोन आएन भनेर यो देशको मन्त्रीलाई फोन आउँछ। सेवा गुणस्तरीय हुनु पर्यो, प्रभावकारी हुनु पर्यो, त्यो त छँदै नै छ। तर नेपाल टेलिकमले अब आफूलाई सुशासनयुक्त कम्पनी पनि हो भनेर स्थापित गर्नुपर्नेछ। जसले टावर बनाउनु छ, जसले जे जे कामको लागि चाहिँ जिम्मेवारी लिएका छन्, जुन जुन कन्ट्र्याक्टरहरू छन् जसले तपाईँहरूलाई वर्षौँदेखि अल्झाइरहेका छन्, उल्झाइरहेका छन् र ओगटेर बसिरहेका छन् र कामै गरेका छैनन्, ब्ल्याकलिस्टमा राख्ने, रद्द गर्ने। अब रद्द गर्ने हो। जसले काम गर्छन्, गर्छु भन्छन्, तिनीहरूको अगाडि बढाउने हो। काम गर्नुपर्ने कन्ट्र्याक्टरहरूले समयभित्र काम सक्नु पर्यो। नसक्ने हो भने किन नसकेको हो, त्यो कुरा क्लियर हुनु पर्यो। त्यति गर्दा पनि नसक्ने हो भने मैले हाम्रो एमडी साहब र यो सम्पूर्ण नेपाल टेलिकमको चाहिँ नि टिमलाई भने अब रद्द गर्ने प्रक्रियामा अगाडि जानुपर्छ, होल्ड गरेर बस्न पाइँदैन।